यी हुन् ममता काफ्ले, जो 24 दिनदेखि आफ्नी एक वर्ष पनि नपुगेकी सानी छोरी छोडेर अमेरिकाबाट सम्पर्कविहीन भएकी छन्। कहानी त्यो दिनको हो जुन दिन जुलाई 31 तारिक आजभन्दा करिब 24 दिन पहिले उनी आफू सधैँ काम गर्ने ठाउँमा पुगेनन्। उनी किन काममा आएनन् त? उनले काम गर्ने ठाउँका व्यक्तिहरूले खोजे, खोज्दै उनको घरसम्म पुगे, तर घरमा उनकी एक वर्ष पनि नपुगेकी एक सानी छोरी थिइन्, तर उनी थिएनन्। उनको श्रीमान नरेश भट्टलाई सोधेको उनी पनि बेखबर भएको बताए। त्यसपछि सबैले ममताका श्रीमानलाई प्रहरीमा गएर ममता हराएको रिपोर्ट गर्न भने, तर ममताका श्रीमान नरेशले श्रीमती हराएको रिपोर्ट गर्न मानेनन्। मान्नुहोस् कि उनलाई श्रीमती हराएकोमा कुनै चिन्ता नै थिएन। करिब 5 दिनसम्म उनी होल्ड बसे। त्यसपछि सबैको दबावपछि उनले रिपोर्ट गरे। आखिर किन आफ्नी जीवन सङ्गिनी घरमा छैनन्, पुरै सहरमा देखिँदैनन्? सानी छोरी आमाको काख खोजिरहेकी छन्, आमाको दुध खोजिरहेकी छन्। आखिर किन नरेश आफ्नी सानी छोरीको लागि आमा खोज्ने अलिकति पनि कोसिस गरेनन्? के उनी नै हत्यारा हुन्? जुन श्रीमतीले श्रीमानलाई सिन्दुर बनाएर सिउँदोमा सजाएर हिँड्छे, उही श्रीमतीको आखिर हत्या गरेर मान्छे कसरी राक्षस बन्न सक्छ? के आफ्नो पोल खोलिने डरले चुप बसेका हुन् नरेश? यो समाज र सारा दुनियाँले ममताका श्रीमान नरेशप्रति यस्तै जिज्ञासा र प्रश्नले घोचे। अन्तत ममता हराएको 22 दिनपछि अमेरिकन पुलिसको पनि नजर उनकै श्रीमान नरेशप्रति गयो र उनी बस्दै आएको घरमा छापा मार्यो, अनुसन्धान गर्यो। लगभग 12 घण्टाको अनुसन्धानपछि अमेरिकन पुलिसले ममताका श्रीमान नरेशलाई खुला होइन हत्कडी लगाएर गिरफ्तार गर्यो। उनीमाथि श्रीमती मारेको र लास लुकाएको अभियोगमा मुद्दा चलायो। हुन त नरेशले नै श्रीमती मारे, ममता जिउँदी छन् कि मृत त्यो बारे वास्तविक जानकारी आएको छैन। तर पनि पुलिसले हत्कडी लगाएर लैजानु, मारेको र लास लुकाएको मुद्दा चलाउनुले सजिलै बुझ्न सकिन्छ कि ममता अब जिउँदी छैनन्, उनको हत्यारा उनकै श्रीमान हो। यो घटनाको प्रकृति सुनेर तपाईलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला।